नमस्कार प्रिय साथीहरू, तपाईलाई स्वागत छ हाम्रो यस ज्ञान यात्रामा। आज हामी एक यस्तै किताबबारे कुरा गर्दैछौं जसले संसारभर करोडौं मानिसहरूको जीवन बदलिदिएको छ। त्यो किताब हो How to Win Friends and Influence People, डेल कार्नेगीद्वारा लेखिएको। यो पुस्तक केवल मित्रता बनाउने तरिका होइन, बरु मानिससँग कसरी व्यवहार गर्ने, कसरी आफ्नो विचार प्रस्तुत गर्ने, कसरी अरूलाई अपमान नगरी प्रभावित गर्ने भन्ने गहिरो जीवन मार्गदर्शक हो। यदि तपाई चाहनुहुन्छ कि मानिसहरू तपाईलाई मन पराओस्, तपाईका कुराहरूलाई ध्यानपूर्वक सुनुन्, तपाईलाई नेता र असल साथीको रूपमा स्वीकारुन्, त्यसो भए यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। पुस्तकको सारांश। भाग 1, मानिसलाई व्यवहार गर्ने आधारभूत तरिका। प्रस्तावना। डेल कार्नेगीको यो पुस्तकले सबैभन्दा पहिलो भागमै हामीलाई जीवनको एउटा गहिरो सत्य सिकाउँछ। मानिसलाई बदल्न सजिलो छैन, तर हामीले गर्ने व्यवहारले उसको प्रतिक्रिया बदल्न सक्छ। हामीले धेरैजसो समय अरूलाई आलोचना गरेर, दोष देखाएर वा आदेश दिएर परिवर्तन गर्ने प्रयास गर्छौं। तर कार्नेगी भन्छन्, यसले उल्टै नतिजा दिन्छ। मानिस स्वभावैले सम्मान खोज्छ र जबसम्म उसलाई सम्मान र मूल्यको अनुभव हुँदैन, ऊ तपाईलाई सुन्न तयार हुँदैन। यस भागमा तीनवटा मुख्य सिद्धान्त राखिएका छन्। 1. आलोचना नगर्नुहोस्, दोष देखाउनुहोस् वा गुनासो नगर्नुहोस्। 2. सच्चा र इमान्दार प्रशंसा गर्नुहोस्। 3. अरूको मनमा इच्छा जगाउनुहोस्। अब हामी यी तीनै सिद्धान्तलाई विस्तारपूर्वक 360 डिग्री दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ। सिद्धान्त 1, आलोचना नगर्नुहोस्, दोष देखाउनुहोस् वा गुनासो नगर्नुहोस्। 1.1 किन आलोचना गलत काम गर्छ? मानिस मूलत भावनात्मक प्राणी हो। हामीलाई लाग्छ कि कसैको गल्ती देखाएर सुधारिन्छ, तर व्यवहारमा त्यो हुँदैन। आलोचनाले मानिसलाई दुई किसिमको प्रतिक्रियामा लैजान्छ। प्रतिरक्षा डिफेन्सिभ, ऊ आफ्नै गल्तीलाई औल्याएर आफूलाई बचाउन खोज्छ। प्रतिशोध रिभेन्ज, ऊ तपाईप्रति नकारात्मक भावनाले भरिन्छ। उदाहरण, यदि तपाईले सहकर्मीलाई भन्नुभयो, तिमी सधैँ ढिलो गर्छौ, उसले तपाईलाई झन घृणा गर्न थाल्छ। तर उसले समयमै आउन सुरु गर्छ भन्ने ग्यारेन्टी हुँदैन। यदि शिक्षकले विद्यार्थीलाई बारम्बार तिमी मूर्ख हौ भने त्यो बच्चाले पढ्न अझै नचाहन सक्छ। 1.2 ऐतिहासिक उदाहरणहरू। कार्नेगीले एउटा रोचक उदाहरण दिएका छन्। अल कापोने, प्रख्यात अमेरिकी अपराधी। उसले सयौं मानिस मारेको थियो। तर जब उसलाई पकडियो, ऊ भन्थ्यो, मैले त अरूको फाइदाको लागि काम गरेको हुँ। उसलाई आफ्नो गल्ती नै देखिएको थिएन। यसबाट के सिकिन्छ? मानिसहरू आफ्नै नजरमा सधैँ सही हुन्छन्। तपाईले आलोचना गरेर उसलाई गलत प्रमाणित गर्न खोज्नु भनेको उसको आत्मसम्मानमाथि आक्रमण गर्नु हो। 1.3 मनोवैज्ञानिक आधार। मानिसको एउटा गहिरो आवश्यकता हुन्छ, सो महत्वको अनुभव, फिलिङ अफ इम्पोर्टेन्स। आलोचनाले यो आवश्यकता ध्वस्त गर्छ। त्यसैले ऊ तपाईलाई शत्रु मान्छ। फ्रायड र अन्य मनोवैज्ञानिकहरूले पनि भनेका छन्, मानिसलाई सुधार्न चाहनुहुन्छ भने उसलाई दोष देखाउनु होइन, बरु प्रेरणा दिनुहोस्। 1.4 जीवनका उदाहरण। परिवारमा यदि पत्नी वा पति सधैँ गल्ती मात्र देख्छन् भने सम्बन्ध चिसिन्छ। तर सानो प्रयासमा पनि सराहना गर्न सके सम्बन्ध बलियो हुन्छ। अफिसमा म्यानेजरले अधीनस्थलाई केवल गल्ती देखाउने हो भने कर्मचारी असन्तुष्ट हुन्छन्। बरु उनले राम्रो पक्षलाई देखाएर सुधार्ने मौका दिनुपर्छ। सामाजिक जीवनमा साथी वा छिमेकीप्रति बारम्बार आलोचना गर्दा मित्रता कमजोर हुन्छ। 1.5 निष्कर्ष। आलोचना होइन, प्रेरणा। दोष देखाउने होइन, समाधान देखाउने। गुनासो होइन, आभार। सिद्धान्त 2, सच्चा र इमान्दार प्रशंसा गर्नुहोस्। 2.1 प्रशंसा किन आवश्यक छ? मानिसको आत्माभित्र एउटा भोक हुन्छ, प्रशंसा र मूल्याङ्कनको भोक। रोटी, पानी, कपडाको आवश्यकता पूरा भएपछि पनि मानिस खुसी रहन प्रशंसा चाहिन्छ। कार्नेगी भन्छन्, मानिसलाई केवल पैसा चाहिँदैन, उसलाई प्रशंसा पनि चाहिन्छ। 2.2 प्रशंसा र चाप्लुसीमा फरक। चाप्लुसी झुटो कुरा, स्वार्थका लागि गरिएको। प्रशंसा सत्य र इमान्दार भावनाले गरिएको। झुटो चाप्लुसी लामो समय टिक्दैन, तर साँचो प्रशंसा मानिसलाई जीवनभर सम्झाइरहन्छ। 2.3 उदाहरण।
अब्राहम लिङ्कन, उनले एकपटक आफ्ना साथीलाई सानो योगदानको लागि पनि ठूलो धन्यवाद दिएका थिए। त्यो साथी जीवनभर लिङ्कनको नजिक रह्यो। व्यापार जगत, यदि म्यानेजरले कर्मचारीलाई सानो काममा पनि तिमीले राम्रो गरियौ भने कर्मचारीले झन लगनसाथ काम गर्छ। 2.4 हाम्रो जीवनमा। घरेलु जीवन, बच्चाले राम्रो चित्र बनाउँछ भने केवल ठिकै छ नभनी वा तिमीले धेरै मिहिनेत गरेको रहेछौ भन्नुहोस्। बच्चाले अर्को दिन अझ राम्रो बनाउनेछ। पढाइमा शिक्षकले विद्यार्थीलाई तिम्रो लेखाइ राम्रो हुँदैछ भन्नाले उसको आत्मविश्वास बढ्छ। काममा सहकर्मीलाई धन्यवाद भन्नु सानो कुरा हो, तर उसको मन जित्न ठूलो शक्ति हुन्छ। 2.5 मनोवैज्ञानिक सत्य। प्रशंसा गर्दा मस्तिष्कमा डोपामिन उत्पन्न हुन्छ, जसले मानिसलाई खुसी र प्रेरित बनाउँछ। यसकारण साँचो प्रशंसा सधैँ सकारात्मक असर पार्छ। सिद्धान्त 3, अरूको मनमा इच्छा जगाउनुहोस्। 3.1 मानिस स्वार्थी हुन्छ। कार्नेगी भन्छन्, मानिसलाई तपाईले चाहेको कुरा होइन, उसले चाहेको कुरा दिन सक्नुपर्छ। यसको मतलब यदि तपाईलाई कसैबाट काम गराउनु छ भने उसको दृष्टिकोणबाट सोच्नुपर्छ। 3.2 व्यापारिक उदाहरण। यदि तपाईले उत्पादन बेच्न चाहनुहुन्छ भने मलाई यो सामान बेच्नुपर्छ भन्नु हुँदैन। बरु भन्नुपर्छ, यो सामानले तपाईको समस्या समाधान गर्छ। एकपटक कार्नेगीले एउटा विद्यार्थीलाई भने, यदि तिमी साथी बनाउन चाहन्छौ भने उनीहरूको चासो बुझ। उनीहरूलाई लागोस् कि तिमी उनीहरूको हितमा सोच्दछौ। 3.3 परिवारमा यदि आमा बाबुले बच्चालाई पढ्न भन्न चाहन्छन् भने पढ नत्र फेल हुन्छौ भन्नुभन्दा पढ तिमी सफल भएर आफ्नो सपना पूरा गर्न सक्छौ भन्नु बढी असरदार हुन्छ। 3.4 दैनिक जीवनका उदाहरण। यदि तपाईलाई साथीले सँगै फिल्म हेर्न जानुपर्छ भने उसको चासो अनुसार फिल्म रोज्नुहोस्। यदि तपाईलाई अफिसमा प्रोजेक्टमा सहयोग चाहिन्छ भने सहकर्मीलाई भन्नुहोस्, तिमीले यो गर्नुभयो भने तिम्रो क्षमताको राम्रो प्रदर्शन हुनेछ। 3.5 मनोवैज्ञानिक आधार। मानिस सधैँ आफ्नो फाइदामा सोच्दछ। त्यसैले अरूलाई प्रभावित गर्न उसको स्वार्थलाई सम्बोधन गर्नुपर्छ। भाग 1 को समग्र निष्कर्ष। यी तीनवटा सिद्धान्त। 1. आलोचना नगर्नुहोस्। 2. सच्चा प्रशंसा गर्नुहोस्। 3. अरूको मनमा इच्छा जगाउनुहोस्। यी केवल व्यवहारका नियम मात्र होइनन्, यी जीवनका आधारभूत दर्शन हुन्। यदि तपाईले यी तीन सिद्धान्त जीवनमा उतार्नुभयो भने तपाईका पारिवारिक सम्बन्ध प्रगाढ हुन्छन्। अफिसमा तपाईलाई सबैले सम्मान गर्छन्। समाजमा तपाईलाई सहयोगी र प्रिय व्यक्तिको रूपमा लिइन्छ। भाग 2 मानिसलाई प्रभावित गर्ने 6 तरिका, 4000 शब्द नजिक। प्रस्तावना। डेल कार्नेगी भन्छन्, यदि तपाईलाई साथी बनाउन छ भने अरूलाई तपाई मन पर्नु पर्ने छैन, बरु तपाईले अरूलाई मन पराउनु पर्छ। यसको अर्थ के हो? मानिसलाई प्रभावित गर्ने शक्ति तपाईको बाहिरी रूप, धन वा पदमा मात्र हुँदैन, बरु त्यो तपाईले गर्ने व्यवहार, बोली र मनोवृत्तिमा हुन्छ। कार्नेगीले यो भागमा मानिसलाई प्रभावित गर्ने 6 आधारभूत तरिका दिएका छन्। यी नियमहरू देख्नमा सामान्य लाग्छन्, तर अभ्यास गर्दा जीवनभरका सम्बन्धलाई बदल्ने शक्ति राख्छन्। सिद्धान्त 1, अरूमा साँचो चासो देखाउनुहोस्। 1.1 किन चासो महत्त्वपूर्ण छ? मानिसलाई सबैभन्दा बढी कुन कुरा प्रिय हुन्छ? उसको आफ्नै जीवन। यदि तपाईले कसैलाई प्रभावित गर्न चाहनुहुन्छ भने तपाईले उसमा साँचो चासो देखाउनै पर्छ। चासो देखाउनु भनेको प्रश्न सोध्नु, ध्यानपूर्वक सुन्नु, उसको समस्या वा खुसीमा सहभागी हुनु हो। 1.2 ऐतिहासिक उदाहरण। थियोडोर रुजभेल्ट। अमेरिकी राष्ट्रपति रुजभेल्टले भेट गर्ने प्रत्येक मानिसबारे पहिले जानकारी सङ्कलन गर्थे। यदि कसैले घोडा मन पराउँथ्यो भने उनी घोडाबारे अध्ययन गरेर त्यसैबारे कुरा गर्थे। यसले मानिसलाई उनलाई मन पराउन बाध्य बनाउँथ्यो। 1.3 दैनिक जीवनमा यदि तपाईको साथीले फुटबल मन पराउँछ भने उसँग फुटबलको कुरा गर्नुहोस्। यदि सहकर्मीले नयाँ किताब पढेको छ भने त्यसबारे सोध्नुहोस्। यदि छिमेकीले समस्या भोगिरहेको छ भने म कसरी मद्दत गर्न सक्छु भनेर जेन्युन केयर देखाउनुहोस्। तर याद रहोस्, यो नाटक होइन, साँचो भावना हुनुपर्छ, नत्र अरूले सजिलै पत्ता लगाउँछन्। सिद्धान्त 2, मुस्कुराउनुहोस्। 2.1 मुस्कानको शक्ति। मुस्कान शब्दविहीन भाषा हो।
यो बिना खर्चको उपहार हो, तर प्रभाव असीमित हुन्छ। मुस्कानले तनाव घटाउँछ, विश्वास बढाउँछ, संवाद सहज बनाउँछ। 2.2 मनोवैज्ञानिक आधार। वैज्ञानिकहरूले देखाएका छन् कि मुस्कुराउँदा मस्तिष्कमा डोपामिन र सेरोटोनिन निस्कन्छ। यसले तपाईलाई मात्र होइन, तपाई सामु भएका मानिसलाई पनि खुसी दिन्छ। 2.3 जीवनका उदाहरण। पसलमा ग्राहकलाई मुस्कानसहित स्वागत गर्दा उनी फेरि आउँछन्। शिक्षकले मुस्कानसहित पढाउँदा विद्यार्थीले सहजै सिक्छन्। परिवारमा मुस्कानले झगडा शान्त पार्छ। 2.4 लिङ्कनको प्रसङ्ग। अब्राहम लिङ्कन भन्थे, मानिसको अनुहारमा पनि जिम्मेवारी हुन्छ। यसको अर्थ आफ्नो भावनालाई सकारात्मक देखाउनु सामाजिक जिम्मेवारी हो। सिद्धान्त 3, मानिसको नाम सम्झनुहोस्। 3.1 किन नाम महत्त्वपूर्ण हुन्छ? मानिसलाई आफ्नो नाम आफ्नै लागि सबैभन्दा मधुर शब्द लाग्छ। तपाईले कसैको नाम सही रूपमा उच्चारण गर्दै बोल्दा उसले तपाईलाई नजिक ठान्छ। 3.2 ऐतिहासिक उदाहरण। नेपोलियन बोनापार्ट, उनले आफ्ना सैनिकहरूको नाम सम्झने बानी बनाएका थिए। यसैले उनीहरूको मन जित्थे। कार्नेगी आफै, उनले भन्थे, नाम स्मरण गर्ने कला सामाजिक सफलता प्राप्त गर्ने सबभन्दा सरल तरिका हो। 3.3 दैनिक जीवनमा। पसलमा जाने ग्राहकलाई दाई दिदी भन्नुभन्दा उसको नाम प्रयोग गर्नुहोस्। सहकर्मीलाई इमेल गर्दा नाम लेखेर सम्बोधन गर्नुहोस्। विद्यार्थीलाई पढाउँदा उसको नाम प्रयोग गरेर सम्बोधन गर्नुहोस्। तर ध्यान दिनुहोस्, नाम प्रयोग गर्न नाटक होइन, इमान्दार हुनुपर्छ। सिद्धान्त 4, राम्रो श्रोता बन्नुहोस् र अरूलाई आफ्नो बारे बोल्न प्रोत्साहित गर्नुहोस्। 4.10 कलाको शक्ति। अधिकांश मानिस बोल्न चाहन्छन् तर सुन्न चाहँदैनन्। तर अरूको कुरा ध्यानपूर्वक सुन्ने बानीले तपाईलाई उनीहरूको प्रिय बनाउँछ। 4.2 मनोवैज्ञानिक आधार। जब मानिसले आफ्नो कुरा भन्न पाउँछन्, उनीहरूले आफूलाई महत्त्वपूर्ण ठान्छन्। बोल्ने क्रममा तपाईप्रति विश्वास बढ्छ। 4.3 जीवनका उदाहरण। यदि तपाई साथीलाई भेट्दा केवल आफ्नै समस्या भन्नुहुन्छ भने ऊ थाक्छ। तर उसको समस्या सुन्नुभयो भने ऊ तपाईलाई असली साथी ठान्छ। व्यापारमा ग्राहकलाई आफ्नो आवश्यकताबारे बोल्न दिनुहोस्। त्यसपछि मात्रै समाधान प्रस्तुत गर्नुहोस्। 4.4 कार्नेगीको अनुभव। उनले भनेका छन्, मैले धेरै मित्र बने किनभने म उनीहरूको कुरा ध्यानले सुने। सिद्धान्त 5, अरूका चासोका विषयमा कुरा गर्नुहोस्। 5.1 किन? मानिस सधैँ आफ्नो चासोमा रमाउँछ। यदि तपाईलाई मित्रता बनाउन छ भने उसको रुचिको कुरा गर्नुपर्छ। 5.2 उदाहरण। यदि छिमेकीलाई बगैँचा मन पर्छ भने फुलबारीबारे कुरा गर्नुहोस्। यदि साथीलाई क्रिकेट मन पर्छ भने क्रिकेटबारे बोल्नुहोस्। यदि कर्मचारीलाई पदोन्नति चाहिन्छ भने त्यसबारे मार्गदर्शन दिनुहोस्। 5.3 ऐतिहासिक प्रसङ्ग। थियोडोर रुजभेल्ट पुनः उदाहरण, उनी भेट्ने व्यक्तिको चासो अनुसार कुरा गर्थे। यसले उनलाई असाधारण नेता बनायो। 5.4 हाम्रो समाजमा, नेपाली समाजमा पनि यो लागू हुन्छ। यदि तपाई गाउँमा हुनुहुन्छ भने कृषि वा मौसमबारे कुरा गर्नुहोस्। यदि सहरमा हुनुहुन्छ भने शिक्षा वा रोजगारीबारे कुरा गर्नु बढी प्रभावकारी हुन्छ। सिद्धान्त 6, अरूलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्, इमान्दारीपूर्वक। 6.1 मानिसको गहिरो चाहना। मानिसलाई खानेकुरा पैसाभन्दा पनि बढी चाहिने कुरा हो महत्त्वको अनुभव। यदि तपाईले कसैलाई महत्त्व दिनुभयो भने ऊ तपाईलाई जीवनभर सम्झन्छ। 6.2 प्रशंसा बनाम महत्त्व। प्रशंसा सानो क्षणमा खुसी दिन्छ। महत्त्व महसुस गराउनु जीवनभरको सम्बन्ध दिन्छ। 6.3 उदाहरण। शिक्षकले विद्यार्थीलाई भन्नुहोस्, तिमी हाम्रो कक्षाको लागि महत्त्वपूर्ण छौ। अफिसमा म्यानेजरले कर्मचारीलाई भन्नुहोस्, तिम्रो योगदानले हाम्रो सफलता सम्भव भएको हो। परिवारमा आमा बाबुले बच्चालाई भन्नुहोस्, तिमी हाम्रो गर्व हौ। 6.4 ऐतिहासिक उदाहरण। चार्ल्स स्वाब, अमेरिकी उद्योगपति। उनी आफ्ना मजदुरलाई सधैँ महत्त्व दिन्थे। यसैले उनको उद्योगमा कर्मचारी सन्तुष्ट रहन्थे। भाग 2 को समग्र निष्कर्ष। यी 6 सिद्धान्त देख्नमा सामान्य लाग्छन्, तर तिनमा शक्ति अनन्त छ। 1. साँचो चासो देखाउनुहोस्।
2. मुस्कुराउनुहोस्। 3. नाम सम्झनुहोस्। 4. राम्रो श्रोता बन्नुहोस्। 5. अरूको चासोका विषयमा कुरा गर्नुहोस्। 6. अरूलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्। यी अभ्यास गर्न सक्नुभयो भने तपाई जीवनभरका साथी, शुभेच्छुक र सहयोगी कमाउने निश्चित छ। भाग 3। मानिसलाई आफ्नो विचारमा आकर्षित गर्ने 12 सिद्धान्त। यो पुस्तकको यो भागलाई डेल कार्नेगीले सबैभन्दा महत्त्वपूर्ण मान्छन्, किनभने यिनै 12 सिद्धान्तहरूले तपाईलाई अरूको मनमा स्थान बनाउन, विवाद बिना आफ्नो विचार स्वीकार गराउन र प्रभावशाली व्यक्ति बन्न सिकाउँछन्। अब क्रमशः यी सबै बुँदाहरूलाई विस्तारमा हेरौं। 1. बहसमा कहिल्यै नपर्नुहोस्। मानिसहरूलाई प्राय लाग्छ कि बहस गरेर आफूले अरूलाई जित्छु। तर डेल कार्नेगी भन्छन्, तपाई बहस जित्नुभयो भने पनि तपाईले वास्तवमा हराउनुहुन्छ। किन? बहसमा तर्क गरेर तपाई अरूलाई गलत साबित गर्न सक्नुहुन्छ, तर उसको आत्मसम्मानमा चोट पुग्छ। मानिस भावनात्मक प्राणी हो, उसलाई गलत देखाइएपछि उसले तपाईको विचारलाई स्वीकार्दैन, बरु अझै अडिन्छ। अन्तत सम्बन्ध बिग्रन्छ, मित्रता हराउँछ। वास्तविक जीवनको उदाहरण। मानौ तपाई साथीहरूसँग राजनीतिक विषयमा छलफल गर्दै हुनुहुन्छ। तपाईले धेरै तथ्य प्रमाण देखाएर साथीलाई गलत ठहराउनुभयो। तपाईले सोचेको छ अब ऊ तपाईको विचारमा सहमत हुन्छ, तर वास्तवमा ऊ रिसाएको छ, अपमानित भएको छ। अब ऊ अझै अडानमा रहन्छ। प्रयोग कसरी गर्ने? बहसको सट्टा सहमति खोज्ने कोसिस गर्नुहोस्। वाक्य सुरु गर्नुहोस्, तपाईले भन्नुभएको कुरा रोचक छ। सहमति भएका कुरा पहिले स्वीकार गर्नुहोस्। तपाई सही हुन सक्नुहुन्छ भन्ने वाक्य प्रयोग गर्नुहोस्। 2. अरूको विचारको सम्मान गर्नुहोस्। तपाई गलत हुनुहुन्छ नबोल्नुहोस्। कसैलाई तपाई गलत भन्ने क्षणमै उसको आत्मरक्षा तन्त्र सक्रिय हुन्छ। ऊ सुन्न बन्द गर्छ। डेल कार्नेगीको दृष्टिकोण। अरूको विचारलाई खारेज नगर्नुहोस्। बरु भन्नुहोस्, म यसलाई अर्को तर्फबाट हेर्छु, वा मलाई लाग्छ यसमा अर्को कोण पनि हुन सक्छ। उदाहरण, यदि सहकर्मीले नयाँ प्रोजेक्टको विचार दिन्छन् तर तपाईलाई कमजोर लाग्छ भने सिधै यो गलत छ भन्नुहोस् भने ऊ अपमानित हुन्छ। बरु भन्नुहोस्, तपाईको विचार रोचक छ, मलाई लाग्छ यदि यसमा यो सुधार गरियो भने अझै उत्कृष्ट हुन्छ। यसरी तपाईले उसको विचारलाई सम्मान पनि गर्नुभयो र आफ्नो सुझाव पनि दिनुभयो। 3. गल्ती भए तुरुन्त स्वीकार्नुहोस्। सफल मानिसहरूले गल्ती ढाकछोप गर्दैनन्। उनीहरू इमान्दारीपूर्वक भन्छन्, हो, यो मेरो गल्ती हो। किन महत्त्वपूर्ण? जब तपाईले गल्ती स्वीकार्नुहुन्छ, अरूको आक्रोश तुरुन्त घट्छ। तपाई विश्वसनीय र साहसी देखिनुहुन्छ। सम्बन्धमा पारदर्शिता कायम हुन्छ। वास्तविक उदाहरण, एकजना व्यापारी ग्राहकसँग ढिला सामान डेलिभर गर्छन्। यदि उनले बहाना बनाए भने ग्राहक रिसाउँछ। तर यदि उनले भने, यो मेरो गल्ती हो, म माफी चाहन्छु, तपाईलाई क्षतिपूर्ति दिन तयार छु, ग्राहक अझै नजिकिन्छ। 4. मित्रवत ढङ्गले कुरा सुरु गर्नुहोस्। वार्तालापको सुरुवात नै भविष्यको नतिजा निर्धारण गर्छ। यदि तपाई कठोर ढङ्गले सुरु गर्नुभयो भने विवाद बढ्छ। कार्नेगीको सुझाव, हरेक कुरा मुस्कानसहित सुरु गर्नुहोस्। मित्रवत शब्दहरू प्रयोग गर्नुहोस्, म तपाईको विचार बुझ्न चाहन्छु। सुरुमा सम्बन्ध बनाउनुहोस्, त्यसपछि विचार प्रस्तुत गर्नुहोस्। उदाहरण, तपाई कर विभागमा गएर कर सम्बन्धी समस्या हल गर्न चाहनुहुन्छ। यदि तपाई रिसाउँदै सुरु गर्नुभयो भने अधिकारीले पनि कठोर व्यवहार गर्छ। तर यदि मित्रवत ढङ्गले भन्नुभयो, तपाईको सहयोगले मेरो समस्या सजिलो हुन्छ भन्ने विश्वास छ, उसले सहजै मद्दत गर्छ। 5. हो हो भन्ने जवाफ दिलाउने प्रश्नहरू सोध्नुहोस्। यसलाई कार्नेगीले यस यस टेक्निक भनेका छन्। कसरी काम गर्छ? सुरुमा ती प्रश्नहरू सोध्नुहोस् जसमा अरू सजिलै सहमत हुन्छन्। जब ऊ धेरै पटक हो भन्छ, उसको मानसिक ढाँचा सकारात्मक हुन्छ। अन्तत ठूलो विषयमा पनि सहमत हुने सम्भावना बढ्छ। उदाहरण, यदि तपाई साथीलाई कुनै नयाँ बिजनेसमा सामेल गर्न चाहनुहुन्छ भने यसरी सुरु गर्नुहोस्। तपाईलाई नयाँ अवसरहरू मनपर्छ नि? हो। आफ्नो क्षमतामा विश्वास गर्नुहुन्छ नि? हो।
यदि राम्रो अवसर आयो भने तपाईँ चाहनुहुन्छ नि? हो। अब ऊ पहिले नै हो भन्न अभ्यस्त भइसकेको हुन्छ। 6. अरूलाई आफ्नो विचार भन्न दिनुहोस्। मानिसलाई आफ्नो विचार सुन्ने मौका दिने बित्तिकै ऊ तपाईलाई सम्मान गर्छ। किन? अरूलाई लाग्छ कि उसको विचार महत्त्वपूर्ण छ। मानिसलाई बोल्न दिनु नेतृत्वको गुण हो। यदि उसले आफ्नो विचार व्यक्त गर्यो भने समाधानमा उसको स्वामित्व हुन्छ। प्रयोग। मिटिङमा केवल आफू मात्र बोल्ने होइन, अरूलाई प्रश्न सोध्ने अभ्यास गर्नुहोस्। तपाईलाई यो योजनाबारे के लाग्छ? के तपाईलाई अझै राम्रो उपाय देखिन्छ? 7. उसलाई लागोस् कि विचार उसकै हो। सर्वोत्तम नेतृत्व भनेको अरूलाई महसुस गराउनु हो कि समाधान उसैले दिएको हो। कार्नेगीको दृष्टिकोण। अरूलाई अवसर दिनुहोस्, सुझाव लिनुहोस्। तपाईको विचारलाई उसकै विचार जस्तो बनाइदिनुहोस्। उदाहरण, यदि तपाई सहकर्मीलाई भन्नुहुन्छ तपाईले यो गर्नुपर्छ भने ऊ दबावमा पर्छ। तर यदि भन्नुहुन्छ तपाईलाई के लाग्छ यदि हामी यसरी गर्छौं भने, उसलाई लाग्छ विचार उसको हो। 8. अरूको दृष्टिकोणबाट हेर्नुहोस्। समस्या समाधानको सुनौलो नियम हो, पहिले अरूको नजरबाट संसार हेर्नुहोस्। फाइदा, तपाईलाई उसको वास्तविक चासो थाहा हुन्छ। उसले महसुस गर्छ कि तपाईले उसको स्थिति बुझ्नुभयो। यसरी सहमति सजिलै आउँछ। उदाहरण, ग्राहक सेवा दिने कम्पनीले सधैँ ग्राहकको दृष्टिकोणबाट सोच्नुपर्छ, यदि म ग्राहक हुन्थे भने मलाई कस्तो अनुभव चाहिन्छ। 9. उसको भावनाप्रति सहानुभूति देखाउनुहोस्। तर्कभन्दा भावना बलियो हुन्छ। कार्नेगी भन्छन्, कसैलाई बदल्न चाहनुहुन्छ भने उसको भावनालाई बुझ्नुपर्छ। प्रयोग। म तपाईको स्थितिमा भए भने म पनि यस्तै महसुस गर्थे। म बुझ्छु कि यो तपाईका लागि कति कठिन छ। यसरी तपाईले सहानुभूति देखाउनुभयो भने उसले तपाईको सुझाव सहजै मान्छ। 10. उच्च आदर्शलाई सम्बोधन गर्नुहोस्। मानिसहरूलाई आफ्नो आत्मसम्मान महत्त्वपूर्ण हुन्छ। यदि तपाईले उसलाई उच्च आदर्शसँग जोड्नुभयो भने ऊ तपाईको विचारलाई अपनाउँछ। उदाहरण, तपाई कर्मचारीलाई भन्नुहुन्छ, हामीलाई समयमै काम गर्नु महत्त्वपूर्ण छ। साधारण आदेश। तर यसरी भन्नुभयो, हामी विश्वसनीय कम्पनी हौं, हाम्रो इमान्दारी र अनुशासनकै कारण ग्राहकले हामीलाई माया गर्छन्। उच्च आदर्श। अब ऊ गर्वसहित काम गर्छ। 11. विचारलाई रोचक ढङ्गले प्रस्तुत गर्नुहोस्। सत्य पनि यदि नीरस ढङ्गले प्रस्तुत गरियो भने प्रभाव गर्दैन। कार्नेगीको सुझाव। उदाहरण, कथा, हास्य प्रयोग गर्नुहोस्। सूचनालाई रमाइलो तरिकाले प्रस्तुत गर्नुहोस्। उदाहरण, यदि तपाई बिजनेस ट्रेनिङ गर्दै हुनुहुन्छ भने केवल तथ्य नबोल्नुहोस्। सफलताको रोचक कथाहरू सुनाउनुहोस्। 12. चुनौती दिनुहोस्। मानिस आफ्नो क्षमता देखाउन उत्साहित हुन्छ। प्रतिस्पर्धा मानिसलाई अगाडि बढाउने ठूलो शक्ति हो। कार्नेगीको विचार। मानिसलाई सानो चुनौती दिनुहोस्। ऊ आफ्नो क्षमता प्रमाणित गर्न चाहन्छ। उदाहरण, यदि तपाई बिक्री टोलीका प्रमुख हुनुहुन्छ भने भन्नुहोस्, यो महिनाको सर्वाधिक बिक्री गर्ने जोसुकैलाई पुरस्कार हुनेछ। तुरुन्तै सबैले आफ्नो क्षमता देखाउन कोसिस गर्छन्। निष्कर्ष। यी 12 सिद्धान्त केवल अरूलाई आफ्नो विचारमा आकर्षित गर्ने उपाय मात्र होइनन्, जीवनको हरेक क्षेत्रमा सफलता दिलाउने मन्त्र हुन्। बहस नगर्नुहोस्। सम्मान देखाउनुहोस्। गल्ती स्वीकार गर्नुहोस्। मित्रवत बन्नुहोस्। हो सिकाउनुहोस्। अरूलाई बोल्न दिनुहोस्। उसलाई लागोस् विचार उसको हो। उसको दृष्टिकोण बुझ्नुहोस्। सहानुभूति देखाउनुहोस्। उच्च आदर्श जगाउनुहोस्। रोचक शैली अपनाउनुहोस्। चुनौती दिनुहोस्। यी अभ्यासले तपाईलाई मात्र प्रभावशाली बनाउँदैन, तपाईलाई प्रिय व्यक्तित्व पनि बनाउँछ। भाग 4। नेतृत्व र मानिसलाई परिवर्तन गर्ने कला। डेल कार्नेगीले यस भागमा नेताले कसरी आलोचना नगरी, अरूलाई हतोत्साहित नगरी बरु सकारात्मक ढङ्गले परिवर्तन गराउन सक्छ भन्ने सिकाउँछन्। नेतृत्वको सार भनेको आदेश दिनु वा हुकुम चलाउनु होइन, बरु मानिसलाई आफ्नै इच्छा र प्रेरणाले राम्रो बनाउन प्रेरित गर्नु हो। अब यी सिद्धान्तहरूलाई क्रमशः विस्तृतमा बुझौं। 1. सुरुमा प्रशंसा गर्नुहोस्, त्यसपछि सुझाव दिनुहोस्।
किन महत्त्वपूर्ण? मानिसलाई सिधै आलोचना गर्दा आत्मसम्मानमा चोट पुग्छ। तर पहिले उसको कामको प्रशंसा गरेर त्यसपछि सुधारको कुरा राख्दा ऊ सहजै स्वीकार्छ। कार्नेगीको दृष्टिकोण: मानिसलाई पहिले मूल्यवान महसुस गराउनुहोस्। त्यसपछि सुधारलाई सुधारको अवसरको रूपमा प्रस्तुत गर्नुहोस्। उदाहरण, मानौं तपाईं शिक्षक हुनुहुन्छ। विद्यार्थीले निबन्धमा राम्रा विचार लेखेको छ तर भाषिक त्रुटि छन्। यदि तपाईं भन्नुहुन्छ, तिमी धेरै गल्ती गर्छौ, ऊ निराश हुन्छ। तर यदि भन्नुभयो, तिम्रो विचार असाधारण छन्, यदि भाषा अझ स्पष्ट बनायो भने तिम्रो निबन्ध अझ उत्कृष्ट हुन्छ, उसले खुसीसाथ सुधार गर्छ। 2. प्रत्यक्ष होइन, अप्रत्यक्ष ढङ्गले त्रुटि देखाउनुहोस्। किन? सिधै कमजोरी देखाउँदा मानिस आत्मरक्षात्मक हुन्छ। अप्रत्यक्ष तरिकाले भन्नु भनेको उसको आत्मसम्मान बचाएर सुधार गर्ने बाटो हो। प्रयोग गर्ने तरिका: हास्य प्रयोग गर्न सकिन्छ। उदाहरण वा रूपक मार्फत कमजोरी देखाउन सकिन्छ। सुझावलाई कथाको ढाँचामा भन्न सकिन्छ। उदाहरण, यदि सहकर्मी ढिलो कार्यालय आउँछ भने सिधै भन्नुहोस्, तिमी ढिलो आउँछौ भन्दा बरु भन्न सकिन्छ, हामी सबै मिलेर समयमै सुरु गर्दा बैठक अझै प्रभावकारी हुन्छ। 3. पहिले आफ्ना गल्ती स्वीकार्नुहोस्। नेता वा वरिष्ठ व्यक्तिले आफ्ना कमजोरी स्वीकार गरे भने अरूलाई आफ्ना त्रुटि देखाउन सजिलो हुन्छ। किन महत्त्वपूर्ण? यसले विनम्रता देखाउँछ। अरूलाई लाग्छ, ऊ पनि गल्ती गर्छ, म मात्र होइन। त्यसपछि उनी सुधार गर्न सहजै तयार हुन्छन्। उदाहरण, यदि तपाईं प्रबन्धक हुनुहुन्छ र कर्मचारीको रिपोर्टमा गल्ती भेट्नुभयो भने यसरी भन्न सक्नुहुन्छ, मैले पनि सुरुमा यस्तै गल्तीहरू गरेको थिएँ। अनुभवसँगै मात्र सिकियो। अब तिमीलाई पनि सजिलो हुनेछ। 4. आदेश होइन, प्रश्न सोधेर काम लगाउनुहोस्। कार्नेगीको सुझाव: मानिसलाई आदेश दिनुभन्दा प्रश्न गरेर संलग्न गराउनुहोस्। यसरी ऊ कामलाई आफ्नो जिम्मेवारी ठान्छ। किन? आदेशमा दबाब हुन्छ, प्रश्नमा सहभागिता हुन्छ। प्रश्नले सृजनशीलता बढाउँछ। उदाहरण, आदेश, यो रिपोर्ट बेलुकीसम्म तयार गर। प्रश्न, तिमीलाई लाग्छ यो रिपोर्ट बेलुकीसम्म तयार गर्न सम्भव छ? दुवैमा काम तोकिएको छ, तर दोस्रोमा उसलाई स्वतन्त्रता र सम्मान मिल्छ। 5. अरूलाई आफ्नो इज्जत बचाउने मौका दिनुहोस्। मानिसलाई सबभन्दा बढी पीडा दिने कुरा हो इज्जत गुमाउनु। कार्नेगी भन्छन्, कसैलाई सुधार्न खोज्दा उसको आत्मसम्मान नमार्नुहोस्। प्रयोग: गल्ती देखाउँदा सबैको अगाडि होइन, व्यक्तिगत रूपमा भन्नुहोस्। कडा शब्द होइन, नरम शब्द प्रयोग गर्नुहोस्। उदाहरण, कर्मचारीले ग्राहकसँग गल्ती गरेको छ भने सबैको अगाडि गाली गर्नु उसको मनोबल नष्ट गर्ने हो। बरु व्यक्तिगत भेटमा भन्नुहोस्, तपाईं राम्रो काम गर्दै हुनुहुन्छ, तर यो क्षेत्रमा सुधार भए अझ राम्रो हुन्छ। 6. सानो उपलब्धि भए पनि सराहना गर्नुहोस्। किन महत्त्वपूर्ण? मानिसलाई ठूलो मात्र होइन, सानो उपलब्धि पनि महत्त्वपूर्ण लाग्छ। निरन्तर प्रशंसा पाउँदा ऊ अझ मेहनत गर्छ। कार्नेगीको भनाई, साँचो र इमान्दार सराहना मानिसलाई चमत्कारिक रूपमा बदल्छ। उदाहरण, यदि बच्चाले हातले लेख्दा अझै अक्षर टेढा छन् तर प्रयास गरिरहेको छ भने भन्नुहोस्, आज तिमीले अझै राम्रो लेख्यौ। ऊ प्रोत्साहित हुन्छ। 7. अरूलाई राम्रो प्रतिष्ठा दिनुहोस्, जसलाई पाउन उनीहरू मेहनत गर्छन्। कार्नेगीको रणनीति: अरूलाई सकारात्मक लेबल दिनुहोस्। जब मानिसलाई राम्रो प्रतिष्ठा दिइन्छ, ऊ त्यसलाई कायम राख्न कडा मेहनत गर्छ। उदाहरण, यदि तपाईं भन्नुहुन्छ, तपाईं सधैँ जिम्मेवार हुनुहुन्छ, त्यसैले यो काम तपाईलाई दिन चाहन्छु। उसले त्यो प्रतिष्ठा जोगाउन भरपूर प्रयास गर्छ। निष्कर्ष: डेल कार्नेगीले सिकाउने सबै कुरा एक वाक्यमा यसरी भन्न सकिन्छ, नेतृत्व भनेको मानिसलाई सम्मान दिँदै, प्रेरणा दिँदै सहजै सुधारतर्फ लैजाने कला हो। आलोचना नगरी प्रशंसा गर्नुहोस्। आदेश होइन, प्रश्न गरेर संलग्न बनाउनुहोस्। गल्ती गर्दा पनि उसको इज्जत जोगाउनुहोस्। सानो प्रगति भए पनि सराहना गर्नुहोस्। उसलाई राम्रो प्रतिष्ठा दिनुहोस्। जब हामी आलोचनाभन्दा प्रेरणा, डरभन्दा विश्वास र आदेशभन्दा सहकार्य रोज्छौं, त्यसैबेला हामी साँचो नेता बन्छौं। कार्नेगी भन्छन्, यदि तपाई अरूलाई सुधार्न चाहनुहुन्छ भने पहिले आफै सुधारको उदाहरण बन्नुहोस्। रिस्ता र प्रभाव दुवै सम्मान र समझमा टिकेका हुन्छन्। त्यसैले यदि हामी हरेक दिन मुस्कान बाँड्छौं, इमान्दार प्रशंसा गर्छौं र अरूलाई विश्वास दिलाउँछौं कि उनीहरू सक्षम छन्, मानिस केवल हाम्रो कुरा सुन्ने मात्र होइन, हाम्रो नेतृत्वलाई गर्वसाथ स्वीकार गर्नेछन्। प्रिय साथीहरू, आज हामीले How to Win Friends and Influence People बाट जीवनका अमूल्य शिक्षा सिक्यौं। यी नियमहरू तपाईले जीवनमा उतार्नुभयो भने तपाईका सम्बन्ध, करियर र व्यक्तित्व सबै नयाँ उचाइमा पुग्नेछ। यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक र सेयर गर्न नबिर्सनुहोस्। अनि यस्तै रोचक र प्रेरणादायी सामग्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् ताकि हरेक नयाँ भिडियो तपाईले सबैभन्दा पहिला पाउनुहुनेछ। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला नयाँ पुस्तक र नयाँ प्रेरणासहित।